यो ब्रस गर्नको लागि चाहिँ पँधेरो जाँदैछौँ। भाइ खोइ तिम्रो ब्रस? बल बल वाक्क दिक्क
भन कति घन्टा?
9 घन्टामा,
प्याक्क भएर
9 घन्टा।
9 घन्टामा,
9 घन्टामा। Guys, good morning, welcome back to my channel and the vlog. सबै सञ्चार हुनुहुन्छ, म एकदम फिट एन्ड फाइन छु। सो गाइज, आज चाहिँ हामी कुस्मा गाउँतिर जाँदैछौँ होइन। अब मेरो कुस्माभन्दा उता त अब मामाको घरतिर पनि छ, प्रायः गयो भने पस्छ, नत्र भए आज गाउँघरतिरको बिहा व्रतमा तसम्म गएको पनि छैन गाइज होइन। सो त्यही भएर चाहिँ एकदम भित्रैबाट एकदम रमाइलो लागिरहेको थियो जानको लागि होइन, उत्सुकता भइरहेको थियो। त्यही एउटा मौका पनि पाएँ र हामी दाजुभाइहरू सबैजना दाइ हुनुहुन्छ, दाइ छोरा हुनुहुन्छ, भाइ छ होइन।
ए भाइको त आएन, भाइको आएन।
बाइक हाम्रो बाइक ब्लग नाम के अरे, कालो ब्लग होइन, टल्के ब्लग भाइको भाइ पनि छ।
टल्क्यो होला कि टल्क्यो होला कि
हाम्रो गणेश भाइ, गणेश भाइ पनि छ गाइज होइन। अब हामी जान लागेको। सो अब रमाइलो हुन्छ कि कस्तो हुन्छ, सो तपाईँलाई भ्लग गरेर देखाउने छु होइन। लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला र माया देखाइरहनु होला। अब हामी चाहिँ गाडी आउँछ, गाडीमा गएर बसेर निस्किनु पर्ने हुन्छ, त्यतिखेर भ्लग गर्नेछु है। ल गाइज, हामी बल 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 वाक्क दिक्क
भन कति घन्टा?
9
9
प्याक्क भएर
घन्टामा, 9
घन्टा।
9 घन्टामा गाडी बिग्रेर भात नमिठो भएर
घन्टामा। भात त भन्नै पर्दैन।
नमिठो भने भोकले हाल्ने होइन, खाइयो कि अलिकति।
लास्ट भयो गाइज। अनि त्यसपछि बल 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 चाहिँ गाउँमा आयो। गाउँमा आएपछि त त्यो दुःखै अनि त्यो टेन्सन सेन्सन सब छ्याङ्ग भएर चाहिँ हामी अहिले एकदम खतरा गाउँमा आइसकेको छौँ गाइस है।
त्यहाँको भ्यू देखिन्छ नि त्यहाँ
अब यता अगाडि चाहिँ त्यतातिर नै गाउँ छ, नदेखि तर गाउँ त रहेछ, तर छ्याङ्गी त्यो तुसारोले कि केले देखियो अरे।
तर अहिले देख्ने ढोकेटा धो।
ल गाइस, अब चाहिँ बल्ल बल्ल आयो गाउँ, दाइको ससुराली गाउँ हाम्रो मेन। अनि ए भतिज, ल हामी मुखसुख धुँदैछौँ। बल्ल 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 आएर अनि बल्ल जस अलिक मनको पनि हल्का भयो। ए तनाव भराएको थियो नि त होइन भाइ, कस्तो गाह्रो थियो भन्दैन?
लास्टै गाह्रो भएको थियो नि त दाइ त।
यसलाई त फेरि यात्री नभ्याइयो जस्तो थियो, त्यो सधैँ गुडिरहेको जस्तो थियो बस्छ नि।
एकैछिन त होइन, ए एकैछिन त
ल यात्रा हिँड्दाखेरि
बाटबाटै बाटबाटै आन्टी आन्टी बनाउने हिँड्ने अनि आउनु हुन्छ त नि।
यस्तो हुन्छ भाइ। ल गाइस, अब हामी फ्रेस हुन्छ, मुखसुख धुन्छौँ, एकदम कुल भएर एकछिन बस्छौँ है। ल
सो गाइज होइन, म चाहिँ अहिले दाइको भ्लग र म बोलिरहेको छु होइन। अनि किनकि दा हामी गाडीमा एकदम धेरै थकित पारामा भयो कि, अनि एकदम धेरै थकित पारामा भयो होइन। अनि थकित पारामा भएपछि अनि हामी चाहिँ अनि भ्लग स्टार्ट नगरिकन खाना खाएर डाइरेक्ट सुतिहालेको कि। अनि दाइ पनि त्यहाँ माथि हुनुहुन्छ होइन। अनि सबै भ्यूहरू हेर्नु सक्नुहुन्छ तपाईँहरूले। टक्क पारामा हाम्रो अङ्कल त्यहाँ हुनुहुन्छ, कुनामा लुकिराख्नु भएको छ होइन। त्यही हो, हामी चाहिँ अहिले पँधेरातिर जान लागेको कि। अनि अहिले यस्तो चढ्नुपर्छ, यस्तो उकालोहरू चढ्नुपर्छ, उकालो गाङ्लाहरू होइन। अनि मैले चाहिँ हाम्रो दाइले गर्नुहुन्थ्यो होला, दाइ पनि बिचरा थकितमा कि, अनि त्यही भएर अनि गर्नु भएन होइन। अब ट्याक्क पारामा पँधेरा पुगिन्छ होइन। अनि पँधेरा पुगेपछि अनि भेटौँ है त गाइज।
Guys, good morning. So गाउँतिरको बाटो यस्तै हो, पाहाडतिर आएको थिएँ म गाइस होइन, आफ्नो दाइको ससुरालीतिर, भाइको मामा घरतिर।
म एकचोटि सुस्नुको झ्याङ थियो होइन, झ्याङै खर्तिर
हामी चाहिँ यहाँ पँधेरोको लागि चाहिँ
थियो कि सुस्नु झ्याङ त्यतिखेर अहिले
यो ब्रस गर्नको लागि चाहिँ पँधेरो जाँदैछौँ। भाइ खोइ तिम्रो ब्रस? ल ठिक छ, अब यो ब्रसले चाहिँ पँधेरो जाँदैछौँ। फेरि तल जानुपर्ने रहेछ है, पाहाडतिर पानीको दुःख हुन्छ गाइस। सो गाइस, मनबाट चाहिँ लास्ट गाह्रो भइरहेको कि एकदम भ्लग स्लग बनाउनु होइन भाइ। भाइलाई त अब पर्फेक्ट छ, भाइ त बनाइहाल्छ।
एकदम
मलाई त लास्ट किन नौलो ठाउँ, कोही नचिनेको, अलिअलि भयो नि ट्याक्टरको देखाउने, यस्तो बाँसघारीमा आएर भ्लग बनाउनु पर्ने त थिएन। तर किन भन्दाखेरि त्यो हो भित्रको त्यो लाज होइन, अब त्यस्तै त्यस्तै थियो, त्यही भएर अनि गर्न पाएन होइन। सो अहिले भ्याएसम्म तपाईँलाई गाउँ साउँ ठाउँ यताउता सब देखाउने छु। तर यहाँको कल्चर, यहाँको घर गाउँहरू होइन, त्यो आफूले त्यो एउटा सपनामा, त्यो कल्पनामा त्यो हुन्छ नि, आफूले त्यो पहिला त्यो सुनेको जस्तो कि पानी पँधेरो अनि चकटी गुन्द्री होइन, पिँढीमा आएर बस्ने पाहुनालाई स्वागत गर्ने त्यो कल्चर जस्तो टाइपको सबहरू चाहिँ छ कि गाउँमा चाहिँ होइन।
पँधेर नै देखाइदिनु।
सो तपाईँलाई चाहिँ देखाउन पाएन, भिज्न पनि सकेको छैन यहाँको मान्छेहरूसँग, किनभने म त नौलो हो होइन। भाइ आफ्नै गाउँको मान्छेले त कसैलाई चिन्दैन भाइ, मैले झन् कहाँबाट चिन्ने हो गाइज यार। अनि यहाँ भाइले भन्थ्यो कि यो ठाउँमा चाहिँ होइन त्यहाँ पँधेरो छ होइन, त्यहाँ चाहिँ अलि नदेख्यौँ, त्यहाँ नुहाउँदै हुनुहुन्छ होइन। गाउँमाथि तल पँधेरो छ, बिहान बिहान मान्छे यसो आउने नुहाउने यताउता गर्दाखेरि चाहिँ पुरा यो बाँस चाहिँ नाच्छ अरे कि। कसरी नाच्छ अरे भाइ?
बिहानको टाइममा हो कि
अँ त्यही भएर चाहिँ बाँसहरूको टुप्पा चाहिँ काटेर रहेछ कि। यो बाँस चाहिँ पुरै नाच्ने, यहाँ पुरा अब त्यो मुर्कुट्टाहरू हिँड्ने होइन, पुरै छम छम बजाउँदै हिँड्ने अरे, त्यस्तो त्यस्तो टाइपको अरे। गाउँघरमा त सुनिन्छ नि, त्यस्तै सुनिन्छ नि होइन। पँधेरोमा गएपछि तर्साउने गाइस होइन। अब गाउँ त यस्तो दामी छ होइन, त्यो लाज त्यो भित्रबाट त्यो धेरै त्यो खतरै त्यो हुन्छ नि एउटा, त्यही त्यस्तै भइरहेको मलाई पनि देखाएर मन लागेन।
मैले आज हराएको लाग्छ।
तल हेर्नु कस्तो गाउँ छ, सर खेतबारी छ होइन।
हिजो नयाँ भएर हिजो सबले देखिसक्यो, अब आज त अलिक हुन्छ।
अब जस ठाउँ छ त्यहाँ पँधेरो छ, गाउँ छ, कस्तो नाम छ, दामी दामी ठाउँ छ। अब के गर्ने, भ्लग बनाउनु पाइएको छैन।
पाङ भन्ने ठाउँ हो भनेर
पाङ माथिल्लो पाङ
अब पाङ भन्ने ठाउँ हो यो मेन चाहिँ होइन। यो चाहिँ हाम्रो भाइको मावली गाउँ, अनि भाइको चाहिँ पुर्खौली गाउँ, अनि मेरो चाहिँ मामाको मावली गाउँ, मेरो चाहिँ दाइको ससुराली गाउँ, सबै गाउँ छ।
मामाले गाउँ
तर यस्तो दामी छ गाउँ पनि, टक्क ढुङ्गाको छाप्रोले सट्ट बनाएको, माथि छाएको होइन।
गाउँ देखिया छैन, बाँसको झ्याङ झ्याङ गाउँ
अब ढुङ्गाको गाह्रो लागेको बवाल दामी छ कि, वान पिस छ कि, वान पिस।
घरै देखाउनु पाइएन। म माथिबाट बन्द गरिदिन्छु है।
ल अब म तपाईँहरूलाई अहिले सबै भ्याएसम्म सलक्क देखाउने छु है गाइज। ल खानासाना खाइयो, खाना खाएर बस्छौँ, यसो थके मारेर बस्यो। भाइहरू फेरि यता चलबल दिनुपर्ने अरे, लुगा सुगा फेरेर केटाहरू फेरि
सब सब त के दिने हो र,
कालो छ कि ब्राउन कलरको छैन? कालो भएन नि त, ब्राउन कलरको चाहिन्छ नि यार।
मेरो नि हान्दैन त्यो पालिस
किन
खुट्टामा है। कस्तो दामी हो कि पहाडको घर, ढुङ्गाको छाप्रो, पहाड हो पहाड हो है, खतरा हो नि भनेको।
पहाड भनेको पहाड।
बाटोहरू पनि कस्तो सानो छ क्या, सर खाएर यसो ती पानी खाएर हिँड्न सकिँदैन हौ सहरको मान्छेले, गाउँको इन्ची इन्ची नापेर हिँड्नुपर्छ। यो फेरि भाइको चप्पल छुट्टै छ फेरि है। भाइको त मावली गाउँ होइन,
शुभम त्यहाँ मेरो झोलामा त मोजा छ अर्को।
सो गाइस होइन, हामी चाहिँ अब टक्क बारेमा आइपुगेका छौँ। यो चाहिँ के भन्छ अरे यसलाई, ए के अरे ट्याक्क व्रतबन्धको बिचमा आइपुगेको छौँ हामी घुलमिल हुन होइन। दाइहरूले यहाँ छ होइन, अनि
यसो सन्तोषले हेर्ला भने
खल्लाले तानेर नि टिका लगाइदिनु न।
सबै यहाँ छन् होइन। अनि पुरा प्याक छ कि। अनि हाम्रो दाइले नबनाउनु भनेर मैले यसो बनाइदिएको कि हामीले चाहिँ। अनि त्यहाँ चाहिँ टिका टालो भइरहेछ होइन, टिका टालोहरू।
यता नि
अनि यो चाहिँ के भन्छ त्यसलाई, यो जगिया भन्छ होइन, जगिया गर्ने।
जग्गा
अनि त्यहाँ चाहिँ यस्तो हाम्रो सिस्टम चाहिँ बाउआमालाई पनि टिका लाएर पैसा दिने रहेछ कि। यो चाहिँ लास्टै खराब सिस्टम भयो। के अनि हाम्रो
के भन्ने,
अङ्कलहरू चाहिँ यहाँ कस्तो लागेको छ तपाईँलाई?
जे पनि बोलेको एकदम रमाइलो लागिरहेको।
अनि यत्तिको त हुन पऱ्यो कि, यत्तिको भाइब चाहियो कि होइन। अनि त्यहाँ त्यस्तो म्युजिकहरू चलिरहेछ होइन। अनि यहाँ चाहिँ यस्तो सबै यतातिर मान्छेहरू छ।
माथि सागरलाई मात्रै उडाइदियो होला र
त्यो गाइस होइन, हामीले चाहिँ अब टिका सिका लगाइन्छौँ अनि टिका सिका लगाएपछि होइन, अनि खाजा साजा हाप्चिनहरू हानिदिन्छ होला खानासानाहरू। अनि ट्याक्क त्यतिखेर भेटौँला है त गाइस। अनि
थाहा त होइन।
छट्ने यता आइज न, यता आइज न, यता आइज न भाइ, के हुँदैछ?
खाता दुइटै दिएको।
बाजाकोमा त खोइ थाहा भएन।
दिदी कस्तो लागिरहेको छ तपाईँलाई? ए हाम्रो भान्जी, प्यारी भान्जी, अर्को भान्जी त कता हो कता हो।
हामी पनि छौँ यता।
अनि यता हाम्रो दाइ, यता छोरो।
लगाइदिनु।
टिका त लाउन भएन, रोक्नु। खुल्लै छैन, खुल्ला दिनु त। 10 मिनटमा चाहिँ कति छ? भाउजू कता हुनुहुन्छ? अब हामी यहाँ भाउजूहरूको ग्याङमा छौँ होइन। खै भाउजू कहाँ जानुभयो? साली नानी अर्को चिन्दिनँ होइन। खै भाउजू, खै भाउजू? ए भाउजूलाई खोज्दा खोज्दा ट्याक्क होइन, भिडियो दाइलाई हालिदिनु लाग्यो हो कि नछेक्नु नि, यत्रो भइसक्यो सब टिका लागि सब। भाउजूको आज भुइँमा खुट्टा छैन। नमस्ते, सन्चै हुनुहुन्छ? सब देखियो। ओए नाच्नु त यार सुगम।
सो गाइस, वर्तमानमा पनि जस रमाइलो भयो गाउँतिरको। अब चाहिँ हामी यतातिर बसिरहेको छौँ, हाम्रो गणेश भाइको मामा घर, भाइको पुर्खाली घरतिर। हेरौँ अब गाउँघरमा भएपछि त्यस्तै नचिन्ने कोही पनि, रमाइलो कि मात्र छ फेरि
मलाई त धेरै रमाइलो लाग्यो।
है। हेर्न कस्तो दामी कि पाएको घर, सट्ट कोक्रोमा बच्चा। भाइ तिमीलाई त रमाइलो लाग्यो होला है गाउँ त, तिम्रो पुर्खाली गाउँै हो
ठिक ठिक, पुर्खाउने सुर्खाउने सबै।
है। ल
मलाई नै यसो रङ्ग लागि बस्थेँ, नाच्न गानेले नाच्न लाग्यो, ट्याक्कै नाच्न लाग्यो। अनि के अरे सबै तिनीहरू त खाजा खान लाग्यो, त्यसपछि उठेन।
यसले त के भन्छ हिजो मलाई थाहा, म त अब नाच्छु, नाचेपछि यहाँ आएपछि बरु 2 दिन बरु म उठेर हिँड्दिनँ भन्दै गरेछ अहिले बिचरा।
होइन, नाच्न त नाच्न मलाई तानेको त
हिजै पुगेर नाच्दै हो हो अझै
तपाईँ तल जानुभयो, म त नाचेको नि, मस्त नाच्दै।
त्यस्तो ड्यान्सर नाच्दै ल ठिक छ।
त्यसपछि त फेरि त्यहाँ झगडा परेन रहेछ।
कसो केटाकेटीको
झगडा झगडा हान्नाले त्यो एकजना चाहिँ हल्का।
हाम्रो चाहिँ गाइड गर्ने चाहिँ हाम्रो दाइ हुनुहुन्छ, साल दाइ। साल दाइले चाहिँ हामीलाई दाइको त्यो कसो कति वर्ष हुनुभयो दाइ तपाईँ? कति वर्ष हुनुभयो?
म 60 वर्ष।
अच्छा होइन भन्नु न डिङ्गिन। दाइले मसर्दा मसर कपाल स्योर झार्नुहुन्छ कि फेरि मसर्नु।
यसले त पुरा खल्टीमा हालेर हिँडेको थियो।
दाइको ससुराली गाउँ तैँले हाल्नु नि तैँले एकचोटि।
यसरी लगा।
भर्खरै के यो भर्खर लगायो नि,
भाइको नि पुर्खेली गाउँ। ल ठिक छ भाइ। हाम्रो टल्की भ्लगमा गएर हेर्नु सक्नुहुन्छ पहिला होइन, पहिला भ्लग गरेर गएको थियो तिमीले? हो
वैशाखबाट आउँछ फेरि।
ल ठिक छ गाइस, जस रमाइलो छ पहाड गाउँ। यो तुवारोले गरेर चाहिँ यताउता गाउँ चाहिँ छेकियो पुरै, अझै बाबा छ।